हेर्नु, अस्ति र पनि अस्ति मैले धान रोपेको त मैले बनाएन। अनि मेरो बिउ गतिलो थिएन के, बिउ भनेको मैले दुईचोटि राखेँ। अब आधी किलोले पुग्ने ठाउँमा एक पाती नै राखेँ, 4 किलो भयो। अनि किलोमा पनि चार पाँचवटा चार पाँचवटा रोप्ने भनेर बिउ राखेको, बिउ नभएर एउटा एउटा गरेर रोपेँ। अनि
धुप्ला जस्तो भएको
त्यहाँबाट के भन्यो, यो धानको बिउ धान हो कि अब माछा पालन प्लेन हो जस्तो देखेको थियो। अनि अहिले चाहिँ अलिअलि आछ, आछ भन्दा पनि आछ, राम्रै भएको छ।
राम्रो भएको, धुप्ला जस्तो थियो, राम्रो भयो, राम्रो भएको।
अनि गोड्नु लागेको छु। ल हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ। खेताला सेताला लाउँदैन, आफैले गोडिन्छ। बसी बिहानो खेताला लायो भने मासु दिनुपर्ने, भात दिनुपर्ने, रक्सी दिनुपर्ने, चिसो ल्याउनु पर्ने।
यहाँ चाहिँ
ससुराल आएको जत्तिकै केटा मान्छे झन् आइ लाउने बोलायो भने 6000 रुपियाँ नै दिनुपर्ने हुन्छ। अनि मासु त अनिवार्य ल्याउनै पर्ने हुन्छ। रक्सी खानेलाई रक्सी, चिसो खानेलाई चिसो दिनुपर्ने हुन्छ। पैसा पनि त्यति 500, आइमाई मान्छेलाई 600 500 त्यति दिनुभन्दा आफै गर्छु बिस्तारै बिस्तारै गरेर भनेर गर्नु लागेको, हेर्दै गर्नु। ल हेर्नु सक्नुहुन्छ है, अहिले त राति पानी परेको थियो, अहिले त दिन पनि उक्ल्यो, मौसम पनि उक्लेछ। अब दुईवटा गरा भ्याइसक्यो, अब दुई गरा बाँकी छ। ऊ अब पर मेरो हस्बेन्डले गोड्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। दुईवटा गरा सिद्धो, तल्लो गरा सिद्धो, यो गरा सिद्धो। अब ऊ त्यो माथिल्लो दुईवटा गरा बाँकी छ। अब त्यो दुईवटा गोडेर सकेर घर जाने।
धान गोडाइने
अब दुई गरा बाँकी छ। धान पनि यति नआउला भने जस्तो थियो, आयो। के भन्ने छु भनेर गोड्नु पर्यो। कहाँबाट गोड्ने, तल बाँकी छैन, हेर्दै गर्नु। अब एकछिन गोड्छु,
त्यहाँनिर समाउँछु ल,
गोड्छु है अब।
यहाँ राख्ने, यहाँनिर।
ल है, अब हेर्दै गर्नु, म गोड्छु।
त्यहाँ त छैन झार, माथि माथिल्लो गोरेर
म हात हाल्नु पर्यो नि, हात यसो हात हाल्यो भने हातको मैलो पनि हुन्छ कि। सिमसार पर्छ।
सिमसार बिस्तारै निकालेर फाल्नु काम छैन त, काम छैन।
यति बेला
काँडै गाउँदै राखेको थियो। सिस्नो रोपेको थियो, कहिले पनि सिस्नो एक नम्बर कति राम्रो हुन्थ्यो। त्यो डाँडाको पहेँलो
ल अब चाहिँ सक्यो। आइया भएको चाहिँ घर जानु पर्ला। ल हामी चाहिँ घर आइपुग्यौँ। ऊ मेरो हस्बेन्ड त्यहाँ हेर्नु सक्नुहुन्छ, घाँस काटिरहनु भएको छ। आया भन्दै यहाँ बसेँ। सम्पूर्ण मेरो भिडियो हेर्नेलाई धेरै धेरै धन्यवाद साथ सपोर्ट गर्नुभएकोमा। अझै पनि साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, मलाई हौसला मिल्नेछ। अनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भन्दै स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होला। फेरि अर्को नेक्स्ट टाइम नयाँ भिडियो लिएर आउनेछु, नयाँ भिडियोमा भेट गरौँला। Bye bye.